हेलो साथीहरू, म चाहिँ खोलेसाग टिप्न आएको छु। हाम्रो घरभन्दा माथिल्लो यहाँनिर एउटा कुवा छ, त्यहाँनिर छ। र दिनदिनै आलु खाएर पनि हुक्कियो के, त्यही भएर आज चाहिँ आलु नबनाम, आज चाहिँ खोलेसाग भुटेर धिरो बनाएर खाऊँ भनेर म खोलेसाग टिप्न आएको छु साथीहरू। सो हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो राम्रो भएको छ। यहाँनिर हाम्रो एउटा कुवा छ कि, यहाँनिर पानी बग्छ। अनि यो पानीमा चाहिँ यस्तो राम्रोसँग उम्रेर यस्तो राम्रो भएको छ। कति राम्रो भएको हेर्नु। सहर बजारमा त यस्तो पनि किनेर खानुपर्छ, गाउँघरमा बसेको चाहिँ यही फाइदा छ कि साथीहरू। अब सहर बजारतिर त आज के खाऊ भोलि के खाऊ हुन्छ, हाम्रोमा त तरकारीहरू पनि पाइन्छ। अब सागसब्जी हाम्रै बारीमा हुन्छ, हामी आफै बनाउँछौँ। अनि यस्तै खोलेसाग पनि सहर बजारतिर त किन्नुपर्छ, तर हाम्रोमा चाहिँ फ्रीमा। यो चाहिँ हाम्रै माथि घरको माथि कुवामा हुन्छ, अनि त्यही भएर त्यही टिपेको साथीहरू यस्तो मजाले भएको छ। यो चाहिँ अस्ति पनि टिपेको अनि फेरि पनि उम्रेको रहेछ कि। यो चाहिँ टुप्पा टुप्पाबाट यसरी छिनालेर टिप्नुपर्छ। यतिलाई नै 50 रुपियाँ बनाउँछन्, अनि त गाह्रो छ सहर बजारमा बस्न। त्यही भएर मलाई चाहिँ गाउँघरमा बस्नै एकदमै राम्रो। म चाहिँ सहर बजार त त्यस्तो चासो लाग्दैन, सहर बजार भन्ने बित्तिकै त तादै बस्छु म त। यस्तो मजाले भएको छ। आज चाहिँ यति राम्रोसँग भुटेर खानुपर्छ कि। पानी परेर बिहानदेखि पानी परेको अहिलेसम्म भिदो गरेको छैन, अहिले अलि अलि भिदो गरेको छ। अनि आज चाहिँ मौसम पनि राम्रो छैन, उतातिर कुहिरो लागेको छ। अब चाहिँ म गएको यता हाले। यहाँ चाहिँ हाम्रो दाउरा। अब मम्मीले भात पनि पकाइसक्नु भएको रहेछ। अब चाहिँ भातसँगै खाने भयो। म त धिरोसँग खाने भनेको थिएँ। मम्मीले भात। अब चाहिँ खाना खान लागेको छौँ हामीले। सुरुमै खानु पर्यो।